अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ। तर यो सिस्टम मैले अघि पनि भने, हामीले सोचेको सिस्टममा पनि केही कुराहरू एडिसनल छुटेको कुराहरू टिचर्स मोड पोर्टल मार्फत हामीले जुन नयाँको हामीले काम पनि थालेको त्यसबाट टेक केयर गर्छौँ। तर कानुनै नभएको ठाउँमा जुन पहुँचको आधारमा ट्रान्सफर भइरहेको थियो, यसबाट अब ओपन अप चाहिँ हुन्छ। अब धेरैजना मान्छेको कम्पिटिसन हुन्छ। पहिला थोरै मान्छेको मात्र हुन्थ्यो जसको राजनीतिक पहुँच हुन्थ्यो, अब धेरै मान्छेको कम्पिटिसन छ। धेरै मान्छेको कम्पिटिसन भएपछि अभियसली त्यो मापदण्ड अनुसार जो सबभन्दा फर्स्टमा छ उसको हुने भयो। र पर्मिसन पनि कसको लिनु पर्यो भन्दाखेरि रको मैले अघि पनि भने, अघि चारजना चारजना थियो, अब तिनजना तिनजना छ, होइन? त्यसरी चाहिँ नि खास हामीले सिम्प्लिफाई गर्न खोजेको। यद्यपि यसमा पनि प्रक्रियागत रूपमा इम्प्रुभ गर्न सक्छौँ, जुन गर्छौँ, होइन? अगेन फर्स्ट सटमा 100मा 100 हुँदैन, इटरेटिभली गर्ने भयो। त्यसपछि हाम्रो बैठक हामीले कर्मचारीसँग जुम बैठक कहिले गरेका छौँ? छैन।
आजै बिहान इन पर्सन नै गरेका।
इन पर्सन नै भएको, होइन? सो यसमा मैले यही भने है, तर म केमा चाहिँ नि बिलिभ गर्छु भन्दाखेरि हाम्रो विषयगत समितिमा चाहिँ नि हामीले त्यही नै भनेको हो। विभिन्न प्रदेशका मन्त्रीज्यूहरू यहाँ हरेकचोटि फ्लाइङ गरिराख्नुको साटो जुम छँदैछ, इन्टरनेट छँदैछ, इन्टरनेटबाट पनि गरौँ। अनि विषयगत समितिमा हामीले पालिकाबाट स्तरमा जम्मा एकजना मात्र प्रतिनिधि भयो, उहाँहरूलाई पनि एक्सप्यान्ड गरौँ, हरेक प्रदेशको रिप्रेजेन्टेसन हुने गरी त्यो पनि गरेका छौँ। तर हामीले बैठकको फ्रिक्वेन्सी बढाएपछि हरेकचोटि सबैजना आउन नभ्याउन सक्नुहुन्छ, त्यसकारण हामीले जुमबाट पनि ओपन चाहिँ गरेका छौँ, त्यसरी पनि बैठक बसौँ भनेर। प्याड वितरणको मिसिन जडान, यो इन्ट्रेस्टिङ किन छ भन्दाखेरि यहीँ आएको एक्टिभिस्ट दुई तिनजनाले तपाईँहरूले इन्सिनेरेटर दियो भने त्यसले एक्चुअली बढी पोल्युसन गर्छ भनेर भनेको थिए, होइन? अब त्यसको सत्य के हो त्यो त विज्ञहरूले भन्नु पर्ला, होइन? एउटा त्यो पनि छ। अनि त्यसैले त्यो निर्देशिका अपडेट पनि गर्ने, यसलाई डिस्पोज चाहिँ कसरी गर्ने, त्यसमा एउटा पर्सपेक्टिभ आएको चाहिँ नि रियुजेबल पनि हामीले सोच्नुपर्छ भनेर फिडब्याक पनि आएको छ है। यो त्यसकारण यो हामी छलफलको अवस्थामा छ। म शिक्षा मन्त्री हुँदै गर्दाखेरि ऐनमा शिक्षा मन्त्री पदेन हो कि शिक्षा मन्त्रीले चाहेर होइन कि पदेन सहकुलपति हुने होइन। मैले पदेन पर्सपेक्टिभबाट राजीनामा दिनु मिल्दैन, यसको लागि कानुन परिमार्जन गर्नुपर्छ जुन हामी प्रोसेसमा छौँ, होइन? त्यसपछि अर्को थियो शासकीय सुधार, होइन? सुधारको लागि कसैलाई ट्रस्ट गर्ने नगर्ने, यो गुड बिहेभियर अथवा एक्सपेक्टेड बिहेभियर भनेको प्र्याक्टिस हो कि जसरी हामीले ध्यान प्र्याक्टिस गर्ने भन्छ नि, अनि मेडिटेसन प्र्याक्टिस गर्ने भन्छ नि, एकचोटि मात्र गजब भएर जहिले हुँदैन, क्रमिक रूपमा इम्प्रुभमेन्ट गर्दै जानुपर्छ। र त्यही सोच अनुसार नै त्यो सुशासन ऐन आएको हो, त्यही अनुरूप नै शासकीय सुधार इकाइ बनाएका हौँ, ताकि हामीले क्रमिक रूपमा नयाँ च्यालेन्जेस आउँछ इम्प्रुभमेन्ट गर्दै जाने हो भनेर। एउटा कुरा चाहिँ नि समस्या जुन अहिलेको तपाईँको प्रश्नमा थियो होइन, अहिलेको जनशक्ति के भन्छ तपाईँले भन्नुभएको थियो नि दक्ष नभएको हो कि भनेर, त्यो त हुँदै होइन नि। तपाईँले आज एक्सेल सिक्नु होला, भोलि तपाईँले लिब्रे सिक्नु होला, अनि तपाईँको यो वृत्ति विकास गर्ने भन्ने बित्तिकै तपाईँको पहिला तपाईँ अनक्वालिफाइड हो त भन्ने त्यो प्रश्न चाहिँ नि it is रङ, त्यो हेर्ने तरिका रङ भयो क्या। सबैजनाले क्रमिक रूपमा इम्प्रुभ गर्नुपर्छ। तपाईँले आज च्याट जिपिटी चलाउन म सिक्छु भन्यो भने तपाईँलाई के पहिला केही नआउने भन्ने हुन्छ त? टेक्नोलोजी फास्ट पेसमा छ। मैले फेरि भने हामी सबैजना यही शिक्षण क्षेत्रको उपज हो, होइन? यदि हामीलाई शिक्षा चित्त बुझेको छैन भने यो शिक्षण क्षेत्रले जुन जुन ठाउँमा ह्युमन रिसोर्स पठाएको छ उहाँहरूको पनि वृत्ति विकास गर्ने जिम्मेवारी त आफ्नै हुन्छ नि, होइन? हामीले युनिभर्सिटीमा गर्छौँ, हामीले स्टुडेन्ट्सहरूको गर्छौँ, मैले आफ्नै पनि गरेर हुन्छु भनेपछि वृत्ति विकासको बाटो खास खोल्नुपर्छ। पियु, टियु, अरू युनिभर्सिटी, विदेशका युनिभर्सिटीहरूले समर प्रोग्राम्समा 1 month, 2 month, even 2 विक्सको एकदम इन्टेन्सिभ ट्रेनिङ प्याकेजेस ल्याउँछ, जसले सर्टिफिकेट पनि दिन्छ। र अब हामीले एआई एआई भन्छौँ होइन, सो एआई भनेको के हो त थाहा पाउनु पऱ्यो नि, त्यसको लागि त वृत्ति विकास चाहियो नै क्या। तपाईँको एआई ट्युटर निस्किरहेको छ होइन, त्यो खान एकाडेमीले एआई ट्युटर निकाल्यो, हामीले पनि निकाल्नु पर्ला नि त नेपाली भाषामा, त्यो त थाहा पाउनै पर्छ। त्यसको लागि वृत्ति विकास चाहिन्छ नै। यो मैले जर्नलिस्टहरू तपाईँहरू पनि ट्रेनिङ प्रोग्राममा जानुहुन्छ होइन, धेरैवटा अर्गनाइजेसनले ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, त्यो भनेको वृत्ति विकासमा गयो भन्दा पहिला पहिला स्टुपिड थियो त भन्नु मिल्दैन नि होइन, वृत्ति विकास हो क्या त्यो कन्सटेन्ट। मैले त्यो सुरुवाती चरणमा पनि हामीले लेखेका थियौँ, शिक्षा भनेको आजीवन हुनुपर्छ, त्यसपछि मात्रै अगाडि जान्छ। त्यसपछि युनिभर्सिटीका पदाधिकारी मैले अपोइन्ट गरेको अथवा म जुन यो सर्च कमिटीको हेडमा भएको मैले गरेँ भनेको टियुको सदस्य हो, सेवा आयोगको, त्यसपछि पूर्वाञ्चलको हो मोस्टली होइन। यो दुईजनामा चाहिँ नि हामीले कार्यविधि बनाएका छौँ जुन एकदम खास स्ट्रिक्ट थियो होइन, सिमागोमा पनि पब्लिस हुनुपर्ने होइन, र मैले अघि पनि एक्सप्लेन गरेँ, यसमा दुईटा विधि अप्नाइएको हो। एउटा चाहिँ नि योग्यता हेर्ने हो होइन, त्यसमा पूर्व पदाधिकारी म्यानेजमेन्ट एक्सपिरियन्स भएको हुनुपर्छ, त्यसमा पनि अङ्क दिएकै हो। म्यानेजमेन्ट एक्सपिरियन्स केही नभएको मान्छेलाई दियो भने के हुन्छ र फर इक्जाम्पल माथेमा सर जस्तो मान्छेले फेरि म अप्लाई गर्छु भन्दाखेरि फेरि उहाँलाई दिने कि नदिने होइन, त्यो पनि प्रश्न आउँछ। त्यसकारण यसमा विधि अप्नाउन खोजेको हो, त्यो विधिबाट राम्रो मान्छे छानिन्छ भन्ने हो होइन भने त कोही मान्छेले आएर उसको पोलिटिकल अफिलिएसन चेन्ज गर्यो, पोलिटिकली सुपर एक्टिभ भयो भने त गर्न सकिने केही छैन नि त होइन। त्यसकारण यसमा मलाई लागेको चाहिँ नि हामीले बसाउनु पर्ने चाहिँ तिथि हो कि यसको सेलेक्सन प्रोसेस के हो, उहाँको त्यो मान्छेको पब्लिक लेजिटिमेसी के छ, अख्तियारको केसमा अगाडि परेछ कि त्यो चाहिँ नि अगाडि बढ्नुपर्छ होइन। त्यसपछि यो हजुरले जुन कन्सल्टेन्सी र टिकटकको कुरा गर्नुभयो, अब यो ओपन भइसकेपछि यसको निर्देशिकामा जति पनि अनुमानकारी भूमिका छ त्यो गर्ने नै हो। तर कन्सल्टेन्सिजहरू अचेल प्रदेशमा पनि दर्ता हुन्छ, यो मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, जुन सङ्घको अख्तियारीभन्दा बाहिर हुन्छ। त्यसकारण हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि कुनै कन्सल्टेन्सीले नेपालभित्रैको शैक्षिक परामर्शमा काम गर्ला, त्यो प्रदेशहरूले हेरे पनि भयो, तर जुन कन्सल्टेन्सिजहरूले चाहिँ नि विदेश पठाउँछन् होइन, त्यो चाहिँ नि फेरि अध्यागमनमा हुन्छ। कूटनीतिक पहल गर्ने निकाय सङ्घको मात्रै छ, परराष्ट्र मन्त्रालय त यता मात्रै हुन्छ भनेपछि त्यसमा पनि हामीले कन्सल्टेन्सिजको पनि वर्गीकरण गरेर गर्नुपर्ने हो कि त्यसमा चाहिँ नि हामीले छलफल गरिरहेका छौँ। र प्रदेशमा भएको कन्सल्टेन्सिजहरूको अनुमान चाहिँ प्रदेशले नै गर्नुपर्छ, जहाँ दर्ता भएको होइन। एकछिन एकछिन, सङ्घमा दर्ता भएको चाहिँ नि अहिले कतिका वर्ष भयो भएको छैन नि त होइन। सो अहिले कुन कन्सल्टेन्सी एक्टिभ छ, कुन कन्सल्टेन्सी एक्टिभ छैन, त्यो तथ्याङ्क नै भएन कि त्यो अनुगमन गर्नलाई फर्स्टमा त्यसैले नवीकरण गर्न आऊ भनेर पहिला डेटा त चाहियो नि त्यो गर्न, त्यसबाट सुरु गरेको हो। त्यसपछि म युजली भाषण नगर्ने भएको मान्छेले मैले कहिले पनि ठुलो ठुलो क्लिप भन्ने नि गरेको छैन है, त्यो चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ, त्यो इम्पोर्टेन्ट छ होइन। तर परिवर्तनको सुरुवाती चरणमा के हुन्छ चाहिँ नि I think this is part of it है। त्यसपछि यो के गरौँ भन्दाखेरि यो एक्सेल आकृति एकताले एक्सेल पुटअप गरौँ। हामीले मेन फोकस गरेको भनेको जुन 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 एरियामा लिगल ग्याप छ त्यो लिगल ग्याप फुलफिल गर्न खोजेको। जसरी एनइबीकोमा लिगल ग्याप छ, एनइबीको लागि त लिगल कभर चाहियो नि, एनइबीले अपरेट गर्नको लागि त्यसमा काम गरिरहेछौँ। जुन जुन विशेष शिक्षकहरूको जुन त्यो त्यसको छ सेवा सुविधा, त्यसको लागि नियमावली अपडेट गरेको होइन। विद्यार्थीहरूको लागि यसपालिको बजेटमा हामीले थुप्रै कार्यक्रमहरू राखेका छौँ र यसै वर्ष पनि हामीले मलाई लागेको चाहिँ नि जुन हामीले कन्सल्टेन्सिज के भन्छ यो नियमन त छँदैछ होइन, त्यो नियमनको पनि पाटो सुरु गरेको त्यो र फरेन अफिलिएट्सहरूको जुन हामीले समिति बनाएर काम गरेका छौँ त्यसले पनि हामीलाई धेरै इनपुट दिन्छ यो नियमन क्वालिटी चाहिँ त्यहाँ पनि कसरी मेन्टेन गर्ने भनेर। र जुन करियर काउन्सिलिङको हामीले सुरु गरेका छौँ त्यसले चाहिँ नि मद्दत पुर्याएको जस्तो मलाई लाग्छ। त्यसपछि अर्को प्रश्नहरू, हायर एजुकेसनमा यही त्यो भौतिक संरचना जग्गा अतिक्रमण मात्र होइन कि त्यो सम्पत्ति हुन्छ, भवन पनि सम्पत्ति हो, त्यसैको लागि त्रिताल सरको संयुक्तमा टिम बनाएको हो होइन। त्यो टिमले प्रतिवेदन दिँदै गर्दाखेरि त्यसपछि एक्सन लिन सजिलो हुन्छ। युनिभर्सिटिजहरू स्वायत्त निकाय पनि हो। मैले धेरै हस्तक्षेप गर्न थालेँ भने अहिले तपाईँहरूलाई चित्त बुझ्ला, गुड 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 भन्ला, अनि अर्को बेलामा यो त्यो भन्न थाल्ला, त्यति बेला not good हुन्छ कि। त्यसैले त्यसमा पनि राइट थिति भनेको चाहिँ नि त्यहाँको लिडरसिप टिमलाई ट्रस्ट गर्ने हो र त्यहाँ सपोर्ट चाहियो जुन उहाँहरूले भन्नुभएको थियो प्रेस मिटमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ नि त्यही क्याबिनेट मन्त्रालयको स्तरमा मात्र गरेको होइन, त्यो क्याबिनेटकै स्तरमा त्रिताल सरको बनाएर हामीले अगाडि बढेका छौँ। जति फिडब्याक दिँदै उहाँहरूले क्रमिक रूपमा हामी दिन्छौँ, हामीले पत्ता लगाएको कुराहरू भन्नुभएको छ, त्यो अगाडि पनि बन्छ होला होइन। तपाईँले त्यो जुन लिएर आउनु भएको छ प्लिज दिनु होला, हामी फरवर्ड पनि गर्छौँ। त्यसपछि यो अर्को एउटा मैले तपाईँहरूलाई अनुरोध के गरेँ भन्दा जुन यो ग्रिभेन्स प्रोसेस टियुले युनिभर्सिटीले सर्कुलर गरेको छ नि त्यो एक्टिभ भइरहेछ कि छैन, र त्यो जुन तपाईँले क्रेडिट our टिचरहरू छैनन् यताउति भन्नुभएको छ नि त्यो चाहिँ नि त्यहाँबाट सुरु गर्नुपर्छ होला। रेस्पेक्टिभ डिनहरूले टेक केयर गर्नुपर्छ त्यो। त्यसपछि रेस्पेक्टिभ डिनहरूले टेक केयर गरेन भने त्यसपछि डिनहरूलाई के भन्छ भिसी सरहरूको लेभलले टेक केयर गर्नुपर्छ। भिसी सरहरूले टेक केयर गर्ने भने त्यसपछि म आउँछु कि त्यो प्रोसेस मिच्यो भने चाहिँ नि त्यो इम्प्रुभमेन्ट थिति चाहिँ बस्दैन। त्यसकारण यसमा मजाले रिपोर्ट गरिदिनु होला होइन, हामीलाई पनि जानकारी दिनु र म पनि यो भिसी सरसँग फलोअप गर्छु। भलिन्टरी टिचरको कन्सेप्ट नै त्यही हो हजुर, होइन? हामीसँग इनफ के भन्छ, अर्थ मन्त्रालयले इनफ फाइनेन्सियल एसेट दिएको भए यसमा दरबन्दी नै सृजना गर्थ्यौँ। तर अहिले अर्थतन्त्रको जुन अवस्था छ त्यसमा दरबन्दी सृजना गर्न हामीले पाइरहेका छैनौँ। हामीले के चाहिँ शिवजीले यहाँ आइडिया पनि दिनुभएको थियो, हाम्रो 9, 10, 11, 12मा इनफ टिचर छैन। हाम्रो प्राथमिक तहमा student to teacher ratio is more than good, होइन? बरु त्यसको दरबन्दी काटेर चाहिँ यता सृजना गर्न सकिन्छ कि आन्तरिकले कसरी मिलान गर्न सकिन्छ। त्यसपछि हाम्रो करिब 1900 होइन र दरबन्दी मिलान गर्नुपर्ने बाँकी, त्यो पनि हामी मिलान गर्छौँ। र त्यसपछि यो भलिन्टियर टिचरहरूको होल कन्सेप्ट नै हामीसँग हामीलाई पढाउनु पर्ने छ बच्चाहरूलाई। हाम्रो कम्प्युटर साइन्समा स्थायी दरबन्दी धेरै छैन है, लेस देन 30 छ होइन र? उहाँहरूलाई त पढाउनु पऱ्यो नि, अब पढाउनै पऱ्यो कि अब उपाय छैन भनेपछि कसरी म्यासिभ स्केलमा परिचालन गर्ने भनेको यही भलिन्टियर टिचर्सहरूको मार्फत, जसमा लिमिटेड स्रोतमा पनि हामीले बच्चाहरूलाई चाहिँ पढाउन सक्छौँ भनेर त्यो छ। प्राइभेट स्कुल्सलाई अनुगमन है, यो चाहिँ नि हामीले खास एकदम सोचेको हो कि एकदम सोचेको। त्यसपछि हाम्रो सचिवज्यूले बनाउनु भएको यो होइन, कसको काम के हो त भनेर यो मेबी वेबसाइटमा पनि राखिदिनुपर्छ केशवज्यू होइन, कसको काम चाहिँ के हो क्या। यो कानुनमा उहाँहरूले हरेक पाना पाना पल्टाएर बनाउनु भएको, किनभने यसमा मैले धेरैचोटि सोधेँ हामीले के गर्न मिल्दैन, हामी जान मिल्दैन भन्दाखेरि हामी जान मिल्दैन, यो स्थानीय तहको अनुगमन गर्ने काम चाहिँ नि स्थानीय तहको हो, त्यसकारण हामीले त्यो रोल चाहिँ नि मिच्न पाइँदैन भनेर त्यसकारण हामीले पटक पटक अनुरोध गर्ने चाहिँ नि यही हो। स्कलरसिप दिइरहेछ कि छैन, यसको फिजको अनुगमन, यो फिजको लागि 75% पेरेन्ट्सको अप्रुभल चाहिन्छ, यो सबै काम चाहिँ नि स्थानीय पालिकाका प्रमुखज्यूहरूको मातहतमा पर्ने रहेछ जुन हाम्रो कानुनले भन्छ। त्यसकारण प्राइभेट स्कुलको अनुगमनमा चाहिँ त्यो भयो, तर फरेन अफिलिएट्सको हकमा चाहिँ नि हाम्रोमा पर्छ होइन, त्यो चाहिँ नि हामी गर्छौँ, जुन अघि मैले भने अनुगमनमा पनि जानुभयो। यो वर्षको राष्ट्रपति शैक्षिक सुधार जुन यो 4 कोठे 2 कोठे आइसिटी त्यो स्थगित गरेको नै हो। यसपालिको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हाम्रो जति पनि नयाँ कार्यक्रमहरू छ, करियर काउन्सिलिङ, त्यसपछि पियर मेन्टरिङ, त्यो सबै चाहिँ नि राष्ट्रपति शैक्षिक सुधारको टाइटलमा आएको छ, तर कार्यक्रमहरू सबै नयाँ छन्। इङ्ग्लिस र नेपालीको चाहिँ नि मलाई भिसी सरहरूले भन्नुभयो अनुसार यो नयाँ एडमिसनको लागि हो भनेर उहाँले क्लियरली भन्नुभएको छ, भनेपछि नयाँ एकाडेमिक इयरकोबाट सुरु हुन्छ भनेर उहाँले क्ल्यारिफाई गर्नुभएको छ। यो परीक्षाको रिजल्टमा बिबिएसको चाहिँ खप्टेकै हो भनेर भिसी सरले पनि भन्नुभएको छ र यसमा उहाँहरूले एडिसनल I think यो धेरैवटा त्रिवीसँग रिलेटेड चाहिँ नि म त्रिभुवन युनिभर्सिटीका पदाधिकारीहरूलाई नै रिक्वेस्ट गर्छु प्रेस मिट गरिदिनु भनेर होइन। र उहाँहरूले मलाई भन्नुभयो अनुसार चाहिँ नि हामीले क्यालेन्डर बनाएर यो असारसम्म हामी रिजल्ट निकाल्छौँ भन्नुभएको छ। नयाँ एक्जामको लागि चाहिँ नि 3 महिनाभित्र रिजल्ट निकाल्ने चाहिँ नि त्यो उहाँहरूले दिनुभएको प्रतिबद्धता हो होइन। यो विद्यालयको प्रति विद्यार्थी जाने अनुदान चाहिँ नि एमएसमा डेटा नआइकन दिनै मिल्दैन होइन भने त को के सही हो के गलत हो थाहा नै हुँदैन। त्यसैले इमिसमा चाहिँ नि खास प्रले डेटा एन्टर गर्नुहुन्छ, त्यसपछि पालिकाको अधिकृतले अप्रुभ गर्नुहुन्छ, त्यही अप्रुभ फेरि इकाइकोले पनि अप्रुभ गरेर यो 3 चरणको अपडेट भएर यो रुजु भएर आउने डेटा हो होइन। त्यो चाहिँ नि जबसम्म विद्यालयले अपडेट गर्दैन त्यति बेलासम्म त्यो विद्यालयमा स्टुडेन्ट छ छैन त आउनु पर्यो, कतिजनालाई पठाउने भनेर त्यो महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ नि सामुदायिक त्रिवीको भवनको मैले अघि नै पनि उत्तर दिएँ। यो पलायन भइरहेका युवाको लागि के भनेर जुन तपाईँले सोध्नु भएको थियो यसको दुईवटा छ। एउटा चाहिँ नि हामीले करियर काउन्सिलिङ, हामीले तपाईँले सदनमा पनि नोटिस गर्नुभयो होला, हामीले आज पनि तपाईँहरूको धेरैवटा प्रश्न उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूमा केन्द्रित भए, जबकि हामीले सिरियसली फोकस गर्नुपर्ने चाहिँ नि भोकेसनल र टेक्निकल एजुकेसनमा के भइरहेछ भनेर। काम पाउने त त्यहाँबाट हो। तपाईँ आफैले भन्नु होइन, तपाईँले सबभन्दा बेस्ट एमबिए प्रोग्रामबाट मास्टर्स गरिसकेको र ब्याङ्क सबभन्दा अट्र्याक्टिभ सेगमेन्टमा काम गर्न थाल्नुहुने तपाईँको स्टार्टिङ स्यालेरी भर्सेस तपाईँले भोकेसनल र